ओ यार गाइज चाहिँ बाख्रा हराएर तनाव भयो। म चाहिँ खोज्दै जाँदैछु यतातिर। परिरहेछ है, अनि बाख्रा चाहिँ यहाँनिर आइरहेछ पाँच छवटा, सात आठवटा, अनि अरू चाहिँ आएकै छैन। यिनीहरू चाहिँ ओढारमा यहाँ लुक्नुलाई बसिरहेछ है, लुकिरहेछ यिनीहरू यहाँनिर। आमा। हल्का खोले थियो हिजोको, त्यही खाँदैछ है। अब यसलाई चाहिँ टक्क अब खोले नि कमिलाले मात्रै सुन्ने गरी गफ गर्नुहुन्छ क्या दुईजनाले चाहिँ, फेरि खतरा गफ जान्छ दुईजनाको। ल, हामी सुन्दैनौँ। ओ my God, काम भनेको यसरी गर्नुपर्छ नि त। मान्छेले काम नपाएर क्या उतातिर त आम्मामामा। हाम्रो दिदीहरू चाहिँ आज यहाँनिर आलीभित्ता खन्दै हुनुहुन्छ। यता खतरा खतरा मान्छेहरू हुनुहुन्छ, डेन्जर डेन्जर। मेरो पालो चाहिँ आज गोठालो जाने छ होइन, अनि आज चाहिँ आलीभित्ता खन्नु नसक्ने जस्तो अवस्था आयो मेरो। अनि त्यही भएर चाहिँ आज भागेको क्या म चाहिँ, अलिक जान्दिनँ पनि म आलीभित्ता खन्नुको लागि। अनि उता ऊ बहिनी त हरियो लाउने बहिनी चाहिँ मेरो आफ्नै बहिनी हो होइन, उहाँ यत्रो साँडेले जस्तो हेर्दैछ मलाई, हान्ने गोरुले जस्तो होइन। कान सुन्दैन अरे पुरा। कानमा चाहिँ के के छिरो हौ तिम्रो कानमा? दिदीले चाहिँ खतरा हानिदिनु, मलाई सिकाइदिनु हुने रहेछ दिदीले चाहिँ। अब मेरो चाहिँ गोठालो टाइम हो अब होइन। मलाई चाहिँ कोदालो लिनु पठाउँदैछ बहिनीले होइन, अर्डर आइसक्यो माथिबाट। के गर्नु अब, गाह्रो छ मलाई नि। यत्तिको हेल्पर चाहिँ यहाँ चाहिँ हानिदिइसक्नु भएछ दिदीहरूले। ओ my God, काम भनेको यसरी गर्नुपर्छ नि त। मान्छेले काम नपाएर क्या उतातिर त आम्मामामा, मान्छे मोटाएर नि भात पचाउनुको लागि यसो हिन्डुल गर्छन्। यहाँ पहाड ल्याउनु पर्ने होइन तिनीहरूलाई पुरा। हो ल, सुँगुर मुस्कुराए हानिदेऊ त एकचोटि यता। अप्सरा, सुँगुर मुस्कुराए एकचोटि। सुँगुर मुस्कुराए हानिदिएको है। उहाँ पर चाहिँ पुरा हाँस्दै हुनुहुन्छ है भाइ। ल, कस्तो लागिरहेछ त अनि? काकी। ल, ठिक छ। एक चरण इन्टरभ्यू। ल, यहाँ चाहिँ बाँसघारी छ यतापट्टि। अनि यहाँबाट चाहिँ यो तल तल गर्ने हो दिदी, यो तल तल हुँदै जाने हो। दिदी? आम्मा, तल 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 गर्दै जानुहुन्छ होइन। यहाँनिर फेरि दुईजना गफ मात्रै मिल्छ, अनि दुईजना मात्रै यतातिर गर्नुहुन्छ है। अरूलाई चाहिँ यहाँ एन्ट्री छैन जस्तो छ। दुईजना चाहिँ पुरा गर्दै स्याउ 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 त्यो हुन्छ नि, कमिलाले मात्रै सुन्ने गरी गफ गर्नुहुन्छ क्या दुईजनाले चाहिँ, फेरि खतरा गफ जान्छ दुईजनाको। ल, हामी सुन्दैनौँ। कोदाली खन्नु चाहिँ पहाडको छोरी मान्छेसँग सिक्नुपर्ने रहेछ क्या, अलिक खत्रै खन्नु हुँदो रहेछ कि कसो हौ काकी? ठिकै होइन त? ठिकै होइन त? ल, बाख्रा चाहिँ लानुभन्दा अगाडि यसको बच्चाहरू चाहिँ यसरी छोप्नुपर्छ, अनि यो माउहरूलाई लानुपर्छ। अनि उता परेको छ होइन, मौसम चाहिँ पानी पर्नु लागेको छ होइन, पानी पर्नु लागेको छ। अब कान्छाले चाहिँ मलाई बाटो लगाइदिन्छ है। यो तिनवटा माउको चाहिँ बच्चा छ सानो सानो, अनि चाहिँ खोलिदिइसकेको। अब यहाँनिर हल्का खोले थियो हिजोको, त्यही खाँदैछ है। अब यसलाई चाहिँ टक्क अब खोले खाइसकेपछि चाहिँ बाटै बाटो लाने तलतिर खोलातिर। अनि आजको मेरो काम भनेको चाहिँ है, अब हुन्छ नि बाख्रालाई चराउनु लाने, गोठालो जाने काम छ मेरो है। अनि पानी पनि पर्नु लागिसकेको छ। अनि मेरो गोठालो जाने साथी भनेको यो काली छ अनि फुच्चे छ। फुच्चे, फुच्चे, चोय चोय। फुच्चे कहाँ पुगिरहेछ होइन, काली चाहिँ यहाँ रहेछ मेरो साथी। अब कान्छाले मलाई बाटो लगाइसक्यो। ल गएको ल, ल मेलो जाऊ मजाले।
मेलो जान्छ कान्छाको पालो चाहिँ होइन। अनि बहिनी चाहिँ उ यहाँनिर खन्दैछन् आली भित्ता यहाँ पर। आम्मो, पुरा डान्स हुँदैछ त्यहाँ। अब लाग्यो है त, हामी चाहिँ लाग्यो है त, लाग्यो। 3, 3 6, 3 9, 3 12, 13, 14, 15, 16, 17, 18, 19, 20 वटा छ जम्मै जम्मै। पुरा बोका फाइट पर्दैछ है गाइस, जुदाजुद गर्दैछ दुईटा बोका हाम्रो। आम्मा। ल। ल, डेडली जुत्दैछ है दुईटा बोका चाहिँ। दियो दियो, सेतोले जित्छ कि रातोले? सेतो चाहिँ अलिक ठुलो छ, ए रातो चाहिँ अलिक ठुलो छ, सेतो चाहिँ अलिक सानो छ है भर्खरको दुईटा। तर उत्रो उत्रो रहेछ हौ, त्यो ओह्रालोमा भएर चाहिँ अलिकति सानो देखेको रहेछ। पुरा जुत्दैछ है यिनीहरू दुईटा। बोका फाइट चल्दैछ अझै निरन्तर रूपले। रातोले जित्नु लागेको छ यहाँनिर, सेतो हार मानेको छैन अझै पनि। रातोले चाहिँ सेतोलाई दह्रो दिँदैछ, सेतोले हार माने जस्तो छ, फेरि फर्केर हेर्दैछ, त्यसलाई रिस उठ्यो जस्तो छ। ल, सेतोले चाहिँ हार मान्यो। फाइट चाहिँ अझै सकेको छैन है गाइस, यिनीहरूको फाइट चाहिँ अझै सकेको छैन, अझै चल्दैछ, हार मानेको छैन दुइटैले, दुइटै खतरा छ। दियो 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 बोको। बोका फाइट एकदमै हेर्नु रोमाञ्चक चलिरहेको छ। हिँड हिँड हिँड। हेट तेरिका म्याकुरी। चाहिँ यहाँ माथिबाट होइन, बाख्रा चाहिँ माथिबाट तल झरिरहेछ, अनि उँभो लाउँदैछु बाख्रालाई म चाहिँ है। हाम्रो बाख्रासँग चाहिँ यो बोका मिसिएर आएछ क्या, त्यो पल्लो घरको बोका त्यहाँ चराउनु निकालेको रहेछ, अनि बाटोमा सँगै मिसिएर आएछ होइन। अनि खेल्दा खेल्दै खेल्दा खेल्दै तल झरिसक्यो नि त यो, अनि पुरा यसको टिमलाई बोलाउँदैछ क्या, यसको साथीहरू हुन्छ नि त, अनि साथीलाई बोलाउँदैछ। अनि त्यही भएर चाहिँ पुरा म्या म्या गर्दै कराउँछ होइन, कराउँदैछ, म्या म्या गर्दै कराउँदैछ, बोलाउँदैछ त्यसको साथीलाई होइन। अब म चाहिँ आइपुग्नु लागिसकेँ है छ्याङ्ग्रीतिर, किनभने यतैतिर चाहिँ कस्तो हुन्छ भने यतैतिर चाहिँ लाउँछ क्या। हाम्रो बाउले चाहिँ पहिला यतैतिर ल्यायो अनि छोडिदिनु हुँदो रहेछ तल, अनि माथि यतातिर आयो अनि बसिरहेको होइन, हेर्नु परेन, चरनमा छोडिदियो भने त। अनि त्यही भएर चाहिँ अनि अलिक राम्रो ऊ हुँदो रहेछ। अब बाख्राहरूलाई म चाहिँ लाँदैछु है, अब हुन्छ नि हेर्दै लाँदैछु। जम्मा जम्मा 20वटा छ, अनि एउटा आएर अब 21वटा भइरहेछ, एउटा त छिमेकीको लगेर 21वटा भइरहेछ। अनि कुकुरहरू पनि छ दुईवटा, मेरो साथीहरू कुकुरहरू चाहिँ है। अनि म जाँदैछु, अनि छाता छ मसँग। आज पानी पऱ्यो भने चाहिँ छाता, अब पानी पऱ्यो भने त छाता बिना भिजिन्छ नि त, अनि त्यही भएर चाहिँ छाता पनि लिएर हिँडिरहेको छु। अनि के भन्छ, भिज्यो भने त चिसो लाग्छ, चिसो लाग्यो भने त फेरि अब हुन्छ नि ज्वरो सोरो रुघाखोकी लाग्छ, यताउति हुन्छ नि त, अनि गाह्रो हुन्छ। मेरो घाँटी नै दुख्दैछ, अस्ति रोपाइँमा भिजिएको थियो क्या थोरै थोरै, अनि यहाँनिर अब चिसो सिसो दिन्छ, नखाउँ भने नि ठुलो पल्टे जस्तो हुन्छ होइन। अनि चिसो सिसो खाँदा ओर्दा यताउति गर्दा घाँटी दुख्यो क्या, गाह्रो छ। अनि यतापट्टिको भ्यू चाहिँ यस्तो छ है, पुरा हुस्से लागिरहेछ यता चाहिँ, पानी पर्ला पर्ला जस्तो भइरहेछ, हुस्से लागिरहेछ। म चाहिँ फाइनल्ली है आइपुग्नु लागिसकेँ, आइपुग्यो भन्दा पनि हुन्छ, अब अलिकति तल छ है। अनि हामीले अस्ति धान रोपाइँ गरेको चाहिँ यहाँ तल हो, यहाँनिर तल हल्का पानी सानी देखिँदैछ।
त्यहाँनिर हो है, तलबाट गर्दै गर्दै आएको। यहाँ चाहिँ डाँडा छ नि त, अनि त्यही भएर देखिँदैन। तल यो पानीहरू देखेको चाहिँ सबै रोपाइँ गरेको है यता माथिसम्म हामीले। बाख्रा चाहिँ यता आइसकेको छ सबै, कतिवटा छ। अब चाहिँ तल झारिसकेँ है मैले ट्याक्कै, अब अलिकति छ थोरै। बाख्रा चाहिँ लाइनै हिँड्दैछ है, अब आइपुग्नु लाग्यो नि त। अगाडि काली कुकुर छ, पछाडि ऱ्याम्बो कुकुर मेरो साथी। हाम्रो फुच्चे चाहिँ आएन आज, अप्सरासँग गएको थियो नि त, अनि आज फुच्चे चाहिँ आएन। ऱ्याम्बो र काली चाहिँ आएको छ आज मसँग। काली अगाडि अगाडि छ, ऱ्याम्बो पछाडि छ मेरो गोठालो। ट्याक्कै भन्नुपर्दा आइपुगेँ है म चाहिँ। अब यहाँनिर चाहिँ यिनीहरूलाई छोडिदिने हो, कता कता जान्छ होइन, चर्छ अनि एकैचोटि माथि त्यो ढुङ्गाहरू भएको ठाउँमा आउँछ। म चाहिँ त्यहीँनिर बस्छु अनि यिनीहरूलाई हेर्छु। भरे 3-4 बजीतिर चाहिँ निक्लिन्छ यिनीहरू। म चाहिँ यहाँ माथि आएर होइन ढुङ्गामा बसिरहेको छु, अनि बाख्राहरू चाहिँ यता तलतिरबाट भरे भरे निक्लिन्छ है। अनि अहिले चाहिँ म यता ढल्किरहेको थिएँ होइन, अनि बसिरहेको छु अहिले चाहिँ। अनि पानी पर्नु लागिरहेछ, पुरा कालो कालो भइरहेछ आकाशहरू। अनि बाख्राहरू चाहिँ यता तलबाट आउँछ बिस्तारो बिस्तारो। अब एकछिनतिर भर्खर 2:30 हुँदैछ, 3, 3:30, 4 बजीतिर आउँछ। अनि तल चाहिँ सानी हुनुहुन्छ, गोरु चराउँदै हुनुहुन्छ, गोरु गोठाला। अनि मसँग चाहिँ यहाँ ऱ्याम्बो छ, अनि तल काली पनि सुतिरहेछ। अनि यो चाहिँ यो ढुङ्गाको नाम चाहिँ कैलाश ढुङ्गा अरे, अनि उतो ढुङ्गाको नाम चाहिँ हात्ती ढुङ्गा। त्यो ढुङ्गामा चाहिँ हात्तीको छाप छ अरे क्या। अनि छ्याङ्री देवी चाहिँ यता यता छ होइन, छ्याङ्री देवी पूजा गर्दो रहेछ यहाँनिर चाहिँ मान्छेहरू। अनि बाख्रा चाहिँ तलतिरै छोडिदिएर आएको, अब एकछिनतिर आइपुग्छ होला। ओ यार गाई चाहिँ बाख्रा हराएर तनाव भयो। म चाहिँ खोज्दै जाँदैछु यतातिर। पानी चाहिँ पुरा परिरहेछ है, अनि बाख्रा चाहिँ यहाँनिर आइरहेछ 5-6वटा, 7-8वटा, अनि अरू चाहिँ आएकै छैन। यिनीहरू चाहिँ ओह्रालोमा यहाँ लुक्नुलाई बसिरहेछ है, लुकिरहेछ यिनीहरू यहाँनिर बसिरहेछ। यो पनि आउँदैछ, अरू आउनु बाँकी नै छ। अहिले चाहिँ पुरा पानी पऱ्यो गोठालामा। यो चाहिँ बिउबारी, अघि उताबाट पल्लोपट्टिबाट गएँ, अब यताबाट जानु पऱ्यो भन्दैछु होइन। तनाव भयो यार। एक हुल चाहिँ आयो, एक हुल भन्दा पनि 6-7वटा चाहिँ आयो, 4-5वटा। अरू चाहिँ कता गयो गयो छोडिएछ क्या। कस्तो यिनीहरू यार, थेट हुल छोडेर हिँड्छ यार, कहिले नहिँड्ने त्यसरी, सँगै निक्लिने सँगै हिँड्ने। आज चाहिँ मैले लिएकै दिन चाहिँ यस्तो हुनु पऱ्यो क्या है। उँभो आइज, उँभो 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 आइज। ल ल ल ल आइज आइज। म चाहिँ बोलाउँदैछु है बाख्रालाई। उँभो आइज, उँभो उँभो। गाह्रो छ यार, कहाँ पुग्यो बाख्रा। आधी बाख्रा चाहिँ उहाँ पर निक्लेर बसिरहेछ होइन, वहाँनिर ढुङ्गानिर। आधी चाहिँ कहाँ पुग्यो पुग्यो। अब बिस्तारै निक्लिन्छ कि एकछिन बसौँ। कुकुरहरू चाहिँ मेरै साथमा छ है यिनीहरू चाहिँ।